नमस्कार दर्शकवृन्द, सामाजिक संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। हामीले योभन्दा अरू एपिसोडहरूमा पनि हाम्रो सामाजिक अभियन्ता चुडामणि ढकालजीसँग विभिन्न किसिमका अन्तर्वार्ताहरू गरेका थियौँ र उहाँले गरेका भविष्यवाणीहरू पनि एकदमै मिल्दै आएका थिए। जुन चाहिँ उहाँले चाहिँ योभन्दा अगाडिका अन्तर्वार्ताहरू यदि हजुरहरूले सुन्नुभयो भने उहाँले जुन यो युवाहरूको विषयलाई लिएर यी चाहिँ विभिन्न पार्टीहरूका विषयलाई लिएर उहाँले जुन विषयवस्तु दिनुभएको थियो त्यति बेला उहाँले भनेका कुराहरू सबै मिलेका छन्, ती सुन्न सक्नुहुन्छ। र आज फेरि मैले उहाँ चाहिँ पोखराबाट आफ्नो जन्मस्थान गाउँ आउँदाखेरि फेरि हाम्रो चाहिँ अचानक जम्का भेट भयो। यही जम्का भेटमा हामीले चाहिँ उहाँको केही समय लिएर फेरि आज यिनै राजनीतिक विषयवस्तुहरू छलफलहरू गर्ने एउटा जमर्को सिर्जना गरेका छौँ र हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा हाम्रो सामाजिक अभियन्ता चुडामणि सरलाई स्वागत छ। सर नमस्कार।
धन्यवाद, नमस्कार सबैलाई।
र आराम हुनुहुन्छ होला नि? हजुर आराम हुनुहुन्छ नि होइन?
आराम ठिक छ।
र पोखरातिरको हालचाल कस्तो छ?
पोखरातिरको अब खासै नयाँ नौलो त केही छैन कि गर्मी बढिराखेको छ,
गर्मी छ,
त्यही पनि अब तराईको तुलनामा पोखरातिर त अब खासै त्यति धेरै गर्मी भन्न नि मिलेन होइन, त्यही तुलनात्मक रूपमा हेर्दा गर्मी नै देखिन्छ।
मिलेन हजुर। अहिले चाहिँ खास हाम्रो अहिलेको आजको छलफल चाहिँ कस्तो विषयमा हुन गइरहेको छ भने यति बेलाको जुन अहिले रवि लामिछानेले जुन सहकारीको चाहिँ काण्ड आएको छ नि, सहकारीको परिघटना, यसलाई अलिकति जनताले बुझ्ने सरल भाषामा व्याख्या गरिदिनुहोस् न। खास के हो रवि लामिछाने चाहिँ साँच्चै नै सहकारीमा मुछिएका हुन् कि उनको खेल हो कि उनी त्यसमा चाहिँ संलग्न छैनन् भन्ने कुराहरू प्रश्न पारिदिनु पर्यो।
अब प्रश्न गरेकोमा धन्यवाद।
पहिलो प्रश्न। हजुर
अब यसरी हेर्दा सरस्वती अब अहिले मिडियाबाट नै सबै कुराहरू थाहा पाउने कुरो हुन्छ र सहकारीका आन्दोलनकर्ताहरूले अस्ति बुटोलमा पनि गरेको आन्दोलन होइन र पोखरामा पनि अब भएका कुराहरू हेर्दाखेरि र अब विपक्षी दलहरू काङ्ग्रेस लगायतको राप्रपाले पनि त्यसमा चाहिँ रवि लामिछानेलाई अब अनुसन्धानमा ल्याउनुपर्छ, यत्र चाहिँ गरिब गुरिया दुखी जनताहरूको चाहिँ जुन खाइ नखाइ गरेर जम्मा गरेको जुन रकम छ त्यो नै गायब भएपछि उहाँ एउटा चाहिँ जीवी राईपछिको मुख्य अर्को मान्छे भनेको रवि लामिछाने हो भन्ने जस्तो कुराहरू चाहिँ सञ्चार माध्यममा दिनदिनै छ्यापछ्याप्ती पत्रकारहरू पत्रिकामा पनि त्यस्तै देखिएको पाइएको छ होइन।
हजुर हजुर हजुर
यो सबै हेर्दा अब केही न केही नभईसम्म अथवा हावा नलाई पात हल्दैन भने जस्तो होइन, यो सबै क्रियाकलाप हेर्दा उनी दोषी नै जस्तो देखिन्छ। र त्यो छानबिन समिति गठन गर्न खोज्दा पनि अब आफै गृहमन्त्री भएको नाताले यदि नभएको हो भने त्यो छानबिन समिति गठन गरेर के बिग्रने कुरो भएन, आफू सफाइ लिएर बस्नु पर्यो, सफाइ पनि नलिने, समिति गठन गर्न नमान्ने होइन, आरोप पनि जाने अब आइरहने, त्यसको खण्डन रहने ठाउँ पनि नभेटिने भएको हुनाले जहाँसम्म उनी दोषी नै रहेछन् जस्तो चाहिँ सम्भावना देखियो, आशंका चाहिँ त्यस्तै लाग्यो।
पर्ने थियो। आशंका हजुरलाई पनि त्यस्तो लागेको?
पहिला त अब होइन होला जस्तो लाग्थ्यो, तर उनले आफूले सफाई लिने ठाउँ छँदाछँदै पनि होइन हामी शुद्ध भएर ल मेरो यदि क्रियाकलापहरू होइनन्, यी प्रमाणहरूको कारणले गर्दाखेरि ल तपाईँहरूले यी कुराहरू छानबिन गर्नुहोस्, म तयार छु भनेर चाहिँ त्यो छानबिन कमिटी गठन गरेर विशुद्ध एउटा चाहिँ उमा जनताको माझमा जसले सहकारीलाई हिन पारेको त्यो व्यक्तिलाई यथार्थ र सत्य तथ्य विवरण जनताको माझमा ल्याइदिने र आफ्नो कुराहरू पनि छर्लङ्ग त्यो छानबिन समितिले दिएको प्रतिवेदन अनुसारको अगाडि बढ्ने हो भने र रवि लामिछाने यसमा चाहिँ छर्लङ्ग हुन आवश्यक पनि छ।
हजुर
किनभने रवि लामिछाने एउटा चाहिँ केही देशमा गर्छु, जनतालाई चाहिँ अब विकास निर्माणका कुराहरू, भ्रष्टाचार चाहिँ को विरुद्धमा धेरै कुराहरूलाई अगाडि सारेर आएका एउटा युवा जोस जाँगर बोकेका मान्छेले र अर्को कुरो मिसन 84, 84मा त लगभग 50-60 सिटै आफूले जित्ने यो योजना बनाएको झन् एउटा पार्टीले होइन।
एउटा आशा हुने त जनताको होइन, डाँडी भाँच्छु, नाकको डाँडी भाँच्चुसम्म भने पार्टीले।
अहिले ती कुराहरूलाई अब सफाइ नलिने हो भने जहाँसम्म अब सभापति आफै रवि लामिछाने राजसभाको र यो त चाहिँ एउटा क्लियर भएर बस्नु चाहिँ जरुरी देख्छु मैले त।
त्यसमा सफाइ कसरी लिनुपर्छ त? लिनु परेदेखि
सफाइ त चाहिँ अब छानबिन कमिटी भनेको छ नि अब विपक्षीहरूले पनि होइन, एउटा शुद्ध प्रकारको विशुद्ध कमिटी गठन गराएर अनि त्यो मार्फत उसले दिएको प्रतिवेदन अब के ल्याउँछ उसले। प्रहरीले पनि अस्ति एउटा चाहिँ अब बुटवलको त रवि लामिछाने सम्बन्धी सहकारी हिनामिना सम्बन्धी चाहिँ एउटा हो भनेरै एउटा प्रमाण पेश पनि गरेको छ होइन। आफै प्रहरीको चाहिँ अब गृहमन्त्री भएको कारणले गर्दा गृह मन्त्रालय भनेको त यस्तो हो कि अब देशमा शान्ति सुरक्षा लगायतको चाहिँ अत्यन्त महत्त्वपूर्ण मन्त्रालय चाहिँ रवि लामिछानेले सम्हालेको, अनि त्यसैमा पनि आफूलाई त्यस्तो आरोप आएको खण्डमा आफूले जनताको माझमा एकदम क्लियर भएर बस्नुपर्ने
ठाउँमा
ठाउँमा होइन, यता त्यता दायाँ बायाँ
उनी त त्यसै क्लियर छैनन् र अब उनी चाहिँ नि होइन, अब त्यो जीबी राई
होइन, क्लियर हुन पर्यो। अब उनलाई पनि आरोप आइसकेपछि जीबी राईलाई म पक्रेर तत्काल ल्याउँछु, अब यो निर्मला जाने हत्याकाण्डको जाने म अब यति दिनभित्र जाने म सत्य तथ्य बाहिर ल्याउँछु, भ्रष्टाचारीहरूको फाइल खोल्छु, ठुला जाने माछाहरूलाई म पक्रेर जाने जेल चलान गर्छु, योजना त ठुलो हो नि त।
खोज्छु ठुलो हो।
त्यसो भएको हुनाले जनताले नि होइन यी काङ्ग्रेस एमाले माओवादीले देश लुटे हो कि होइन। अब रवि लामिछानेलाई एकपटक हामीले नयाँ पार्टी र उनले चलाएको जाने हिजो अब को टेलिभिजनमा जाने सिधा कुरा जनतासँग को कार्यक्रममा पनि धेरै जसो हामीले हेरिन्थ्यो। अब हरेक गल्ती कमजोरी औँलाउने मान्छे अहिले स्वयं आफै सत्तामा भएको बेलामा त्यस्ता कुराहरूलाई चाहिँ जनताको माझमा ल्याएर बेहोस रवि लामिछाने एउटा जाने संयुक्त सरकार हो, सबै एउटै एकल सरकारले काम गरे यस्तो त नहोला। तर के हुने भयो त भने आफ्ना मन्त्रालय अन्तर्गतको काम, जस्तै शिक्षा मन्त्रालय पनि त अब रवि लामिछानेकै पार्टीको अहिले त्यहाँ केही सकारात्मक काम हुन्छ कि जस्तो देखियो छ चाहिँ शिक्षा मन्त्रीबाट त्यो काम भयो भने शिक्षा मन्त्रीलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ।
देखियो।
र रवि लामिछानेबाट अब त्यो डिपी अर्यालबाट अहिले त चाहिँ यो रवि लामिछानेको पार्टीलाई त जनताले केही गर्छ कि भनेर चाहिँ नि पर्खेर बसिराखेका छन् क्या।
आशा
त्यो अवस्थामा रविले चाहिँ यी आफ्ना लागेका जुन दोषहरू हुन् ती दोषहरूलाई एकदम निर्मलीकरण गर्न पनि आवश्यकता देख्छु मैले। दोषी भए सजायको भागीदार हुनु पर्यो, होइन भने अब
र हजुरको शङ्कामा कस्तो लाग्छ ती यो कारणले दोषी छन् भन्ने हजुरको आधार केही छ?
होइन त्यो त छानबिनपछि थाहा हुने कुरो हो नि त। मैले अहिले शङ्काले चाहिँ रवि दोषी नै हुन्, यिनले खाएकै हुन् अहिले नभनौँ, किनभने दोषी हो भनेर जाने कुरा आइसकेपछि त्यो दोषी हो कि होइन भनेर आफू छर्लक्क भएर बस्न पर्यो क्या।
ऊ त एउटा काम गर्ने चाहिँ एउटा कर्मचारी हुनु होइन, टेलिभिजनको कर्मचारी देखियो नि त छर्लङ्ग हेर्दाखेरि, किन त्यसलाई त्यति धेरै खोजाल्न पऱ्यो? र यसमा त काङ्ग्रेस पनि अहिले रविमाथि नै, राप्रपा पनि रविमाथि नै, एमाले रविमाथि नै,
होइन, यसो पार्टीगत तरिकाका कुराहरू भन्दा पनि अब
सबै अहिले रविमाथि खनिनुको कारण के हो? सबै रविसँग डराउने हो कि के हो?
जनताहरूबाट आएको आवाज पनि भयो एउटा कुरो। अब डराउने भन्दा नि यसो भयो, मैले भने नि डराए नडराए नि उनले चाहिँ एउटा सफाइ लिनु पऱ्यो क्या। जस्तै नागरिकता केस पनि उहाँको अब पछि चाहिँ पुनः नागरिकता लिनुपर्ने अवस्था आयो हो कि होइन। राजनीति गर्छु भन्ने व्यक्तिलाई यहाँ केही गर्छु भनेर लाग्यो भने पहिले आफ्ना केही कमी कमजोरीहरू छन् भने विशुद्ध भएर आउनु पऱ्यो क्या।
तिनलाई चाहिँ सुधार्न पर्ने देखियो।
जस्तै हेरौँ न बालेन शाहकै कुरो हेरौँ, अब बालेनलाई कसैले केही आरोप लगायो भने बालेनको कुनै किसिमको केही प्रमाणै छैन नि त हो।
विशुद्ध भएर आउँदा उसलाई सजिलो हुन्छ। छैन छैन
त्यस्तो तरिकाले चाहिँ काम गर्ने, राजनीति गर्छु भोलि म यो देश र जनताको लागि केही गर्छु भन्ने व्यक्ति यस्ता यस्ता कुराहरू आउँछन्। नेपालमा चाहिँ यति थोरै कुरो फेला पारे धेरै चर्चा परिचर्चा चल्छ भन्ने कुरो रवि आफैले लाई थाहा भएकै कुरा हो।
हो,
त्यसो भएर यो कुरो चाहिँ अहिले अब ठ्याक्कै देखिए यस्तै तरिकाले बोल्न अलि मिलेन। तर यो छानबिन समिति गठन गराएर उनी आफू विशुद्ध भएर बस्न म जरुरी देख्छु।
यो
यदि भोलि आफ्नो पार्टीलाई मिसन 84मा जिताउने हो र यो देशमा चाहिँ केही गर्ने हो भने होइन, पार्टी अध्यक्ष व्यक्तिले र अरू पार्टीको चाहिँ व्यक्तिहरूलाई नि अब सहकारी सम्बन्धी चाहिँ आरोप लगाएको जस्तो देखिन्छ।
देखियो
सबै पार्टीका पदाधिकारीहरू शुद्ध भएर यदि आफू गल्ती कमजोरी छैन भने त्यसमा डराउन नि परेन नि।
पर्दैन, त्यो त हो,
आफूले कमजोरी हरे पो डराउनु पर्यो। कमजोरी छैन भने त चाहिँ छानबिन समितिमा चाहिँ जान भयो, उसले गर्ने सोधेका क्वेसनको उत्तर दिन मिल्यो, छ कि छैन त्यहाँ आफू दोषी, त्यो सम्पूर्ण चाहिँ आफूले चाहिँ नि आफ्ना प्रमाणहरू पेस गर्न सक्ने भयो।
मिल्छ हो।
त्यो कुरालाई चाहिँ क्लियर गर्न रवि लामिछानेको पार्टीका केही पदाधिकारीहरू र रवि लामिछाने आफैले पनि यो कुरालाई चाहिँ विशुद्ध बनाएर लान जरुरी देखिन्छ।
एउटा हजुरलाई शङ्का लाग्दैन जस्तो अहिले रवि लामिछानेलाई अब यिनीहरूले यता प्रचण्ड र होइन काङ्ग्रेसको गठबन्धन थियो, त्यो तोडियो र फेरि एमालेतिर सर्यो, अनि त्यसपछि फेरि रविलाई गृहमन्त्रीमा ल्याइयो। रवि एउटा चाहिँ योद्धा बनेर यो 84 मिसन 84 भनेर सबैलाई जगाउँदै हिँडेका थिए, त्यसलाई ब्रेक लगाउँदै यता गृहमन्त्रीको फेरि लोभ देखाउँदै उनलाई यतै अल्मलाइएको त होइन केही दिनलाई, र उनलाई आफ्नै आफ्नै सहकारीको काण्डले उसलाई त्यता फसाउने, यता गृहमन्त्रीमा अल्झाउने र उसको मेन भिजनलाई चाहिँ ब्रेक गरेर आफूलाई बचाउने यो खेल त होइन पार्टीहरू, कस्तो लाग्छ?
होइन होइन, यसो गृहमन्त्री रवि लामिछाने आफैले मागेको मन्त्रालय हो।
प्रश्न भन्नु
किनभने अब गृह मन्त्रालय नलिएसम्म देशको शान्ति सुरक्षा लगायत अब सिडिओ कार्यालय लगायत सम्पूर्ण कुराहरू भनेको गृह मन्त्रालय अन्तर्गतै पर्छ।
पर्छ
त्यो रवि आफैले रोजेको मन्त्रालय हो। त कसैले तँलाई गृहमन्त्री हामी दिन्छौँ अनि तँलाई जाने हाम्रो सरकारमा आउनु पर्यो भनेर चाहिँ बोलाएको भन्दा पनि सरकारमा बोलाउनु त अब चाहिँ एउटा गठबन्धनमा जान पर्यो। तर रवि लामिछानेले रोजेको मन्त्रालय आफैले रोजेको, उनीहरूले चाहिँ लोभ देखाउने काङ्ग्रेस र एमाले र माओवादीले भन्दा पनि आफैले चाहेको जस्तो मान्छु मैले त्यो मन्त्रालय रोज्नको कारण भनेको।
होइन? गृहमन्त्री पाउन साथ
तर
अनि रविले पनि फेरि यो चाहिँ यहाँ गृहमन्त्री पाउन साथ जताको गठबन्धन भयो भने मिल्ने फेरि कारण के हो होइन? उसलाई राजनीतिक चाहिँ मोह लागेको कि के हो?
होइन, यस्तो अब एउटा कुरो त के छ भने अब अहिले यो सरकार चाहिँ 5 वर्षको लागि जुन जनताले दिएको जुन जनाधिकार छ संसदमा, त्यो पठाइएको जुन एउटा अहिलेको संरचना छ संसदको, त्यो हेर्दा नै मिलिजुली सरकार त बनाउनु पर्ने जरुरी नै देखिन्छ कि दुई पार्टीको मात्रै सरकार बनाउने भए काङ्ग्रेस र एमालेको सरकार बनाउनु पर्यो, अरू पार्टी आवश्यक परेनन्। अब होइन भनेदेखि त अब यो अहिलेको जुन बनेको सरकार छ यो सरकार त यस्तै तरिकाकै बन्ने हो। तर के भइदियो त भन्दाखेरि प्रचण्ड चाहिँ काङ्ग्रेससित सजिलो भए उता दगुर्ने, त्यहाँ अप्ठ्यारो भए एमालेसित आउने, एमालेसित अप्ठ्यारो भए फेरि काङ्ग्रेससितै दगुर्ने। यो के भयो त भन्दा अलिकति चाहिँ नि थिर जस्तो देखिएन क्या, अस्थिर जस्तो देखियो। र उही पुरानो चाहिँ 2079को सालको अगाडिको खेल जस्तो थियो, त्यो खेल पनि अहिले दोहोरिराखेको जस्तो देखिन्छ। तर अहिले के गर्नुपर्ने त भन्दाखेरि यो सत्तामै अल्झेर केन्द्रको सरकार परिवर्तन हुने बित्तिकै प्रदेश सरकार पनि परिवर्तन गर्नुपर्ने होइन। कसलाई मलाई चाहिँ यो देशलाई कसरी समृद्धि बनाम क्यारम भन्दा पनि म कस्तो पावरफुल मन्त्रालयमा जाम र मेरा सन्ततिको लागि चाहिँ भोलिको लागि मेरो सन्ततिको भविष्य चाहिँ सुनिश्चित गर्ने मौका पाएको बेलामा त्यो देखाउने नेताहरूको केही पनि विचार देखिँदैन।
जाम
देश र जनताको लागि कुनै पनि व्यक्तिले सोचेको जस्तो मैले चाहिँ यहाँ देखिनँ। यसले गर्दा मिलिजुली सरकार चलाउने हुन्न भन्ने त होइन, होइन, संसदको चाहिँ संरचनै त्यस्तो भएपछि चलाउन पर्यो।
होइन पर
तर अब के हुनपर्ने त भन्दाखेरि देशले एउटा चाहिँ विकासको गति लिन पर्ने, भ्रष्टाचार निर्मूलतिर जान पर्ने होइन, र समृद्ध चाहिँ नेपाल, सुखी नेपाली भनेर चाहिँ अब पहिला त एमाले राखेको नारा पनि हो, अहिले त उसैको सरकारै भन्न पर्छ लगभग भन्ने हो भने होइन, त्योतिर जान पर्ने भने जनताहरू जाने अब बेरोजगारीले आक्रान्त भएर विदेशतिर जाने दिनदिनै अब 1000-1500को चाहिँ सङ्ख्यामा विदेशी नै परेको छ होइन।
हो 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 एकदम हो,
यिनीहरू सत्तामा लुछाचुँडी गरिराखेका छन्। यो सबै कुराहरू हेर्दाखेरि नेपालमा जाने यो अहिले त्यहाँ जाने अब नेताहरूले के गर्लान् जस्तो मैले मान्न छोडेँ।
त्यो हजुरले सही भन्नुभयो। र मलाई एउटा नबुझेको कुरा के भने जस्तो प्रचण्ड र काङ्ग्रेसको गठबन्धन थियो नि, यो चाहिँ गठबन्धन यो जोडिनु टुट्नु फुट्नुको खास कारण के हो? हजुरले चाहिँ के बुझ्नुभएको छ?
अब प्रचण्डले भनेको कुराहरू भन्दा पनि हुन्छ, हामीले त्यहाँभित्र गएर जानेको कुरो केही परेन होइन। काम गर्न असजिलो अवस्था आयो मलाई, काङ्ग्रेसहरूले जाने मलाई जाने अब हरेक चाहिँ उमा दबाब दिने, यस्तो गर्ने उस्तो गर्ने। काङ्ग्रेस मुख्य जाने दल भएको हुनाले काङ्ग्रेसको काँध चढेर माओवादी चाहिँ अब भुइँ चढेर जाने सरकारमा गएको जस्तो देखियो। हुन त माओवादी नभइकन अब फेरि सरकार नमान्ने अवस्था पनि आएको कारणले गर्दा प्रचण्ड चाहिँ अहिले 32 सिट ल्याएका व्यक्तिलाई पनि प्रधानमन्त्री दिनुपर्ने अवस्था आयो होइन। र मलाई दबाब दिए, अब यो गरेँ ऊ गरेँ, मेरो चाहिँ काम गर्ने वातावरण बनेन।
बनाउनु
त्यो भएको हुनाले मैले सत्ता परिवर्तन, यो गठबन्धन परिवर्तन गर्न परेको हो भन्ने कुरो चाहिँ प्रचण्डको आएको थियो है।
भनेपछि काङ्ग्रेस बदमासी हो नि त।
होइन, यसो बदमास र अब इमान्दार भन्ने कुरो त अब त्यो कामले देखाइराखेको छ।
यो कुनै पनि दललाई र कुनै पनि व्यक्तिलाई यिनीहरू एकदम राम्रा मान्छे हुन्, यो दल एकदम राम्रो हो भनेर अहिले भन्ने अवस्था चाहिँ देखिएन। होइन, दलीय विचारहरू त राम्रो हुनसक्छ, किनभने अब दल नै पार्टी नै खराब हो भन्ने कुरो त त्यो न काङ्ग्रेसको भन्न मिल्छ, न एमालेको भन्न मिल्छ, न माओवादीको मिल्छ, न राप्रपाको मिल्छ, न अरू पार्टीको मिल्छ। तर के हो त भन्दाखेरि त्यो पार्टीका विचार र त्यसको चाहिँ नीति नियम अनुसार कसैले पनि नेपालमा काम गरेको छैन। र उनीहरूले तयार पारेका घोषणापत्रहरू, त्यो घोषणापत्रमा हेरौँ त, चुनावी घोषणापत्रमा कति राम्रा राम्रा कुराहरू छन्, तर ती कुराहरू कुनैले पनि कार्यान्वयन गर्ने त्यो गर्दैनन्। अब पार्टीका विचारहरू त नराम्रो होइन त, अब बीपी कोइरालाले लिएका विचारहरू काङ्ग्रेसका विचारहरू हुन्, ती अत्यन्त राम्रा विचारहरू छन्, त्यो कार्यान्वयनतिर काङ्ग्रेस छैन, होइन।
राम्रो छन् छैन।
मार्क्सवादी लेनिनवादी अब एमालेका विचारहरू त्यो पनि अब विचार नराम्रो होइन, राम्रो हो। माओवादीको चाहिँ विचार भन्ने हो भने अब माओसेतुङको नीति नियम त्यो पनि चाहिँ अब नराम्रो भन्ने कुरो भएन। तर के भने विचार अनुसारको व्यक्तिहरूले काम गरेनन् कि व्यक्तिको नियतै खराब भइदियो।
यहाँको देश सुहाउँदो अझै निस्केन क्या विचार, मात्र सुहाउँदो सुहाउँदो निस्केन।
त्यसो भएर अहिले यो पार्टी खराब पनि नभनौँ, व्यक्ति खराब भएको हुनाले होइन, र पार्टीका नीति नियम र सिद्धान्त र देशको चाहिँ आवश्यकता होइन, र देशलाई चाहिँ सुशासन चाहिएको हो, स्वरोजगारी चाहिएको हो, रोजगारी चाहिएको हो चाहिँ, र एउटा काम गर्ने वातावरण चाहिएको हो। कृषकहरूलाई चाहिँ अब कृषि को काम गर्ने चाहिँ मल बिउ समयमा उपलब्ध गराउनु पर्ने सरकारले, त्यो अनुसारको चाहिँ मोटर बाटाहरू, त्यो अनुसारको चाहिँ बजार व्यवस्थापन, त्यो सबै सरकारको दायित्व हो नि। त्यो छोडेर के भइदियो त भने व्यक्ति युवाहरूलाई बाहिरतिर पठाइदिने, त्यसको रेमिटेन्सले आफूहरू चल्ने, र यहाँ भएको चाहिँ जुन राज्यमा कर तिरेको जुन पैसा छ जनताले, त्यो इनिमिली मतो गर्ने, खाने, सुख सहाल गर्ने होइन। त्यो बाहेक यी नेताहरूलाई कुनै किसिमको चाहिँ सोच विचार केही पनि नआएको हुनाले यिनीहरूले देशलाई नै भर्खरामा हाल्ने सम्भावना देखियो
हो त त्यही जस्तो अघि हजुरले यहाँ प्रचण्डले काङ्ग्रेसको कमजोरी देखाएको मान्नुभयो नि अघि हजुरले, होइन भन्नुभयो नि, यसरी देखाए प्रचण्डले, यो कुरा उसलाई चित्त पुऱ्याउन। र प्रचण्ड आफैमा ठिक छन्, कस्ता छन् हजुरलाई कस्तो लाग्छ यो विषयमा?
होइन। यस्तो छ क्या, अब यो सत्तामा पुगेपछि प्रचण्डको कुरा हेर्ने हो भने त अब
हिजोसम्म एमालेलाई त्यति गाली गरेको, फेरि प्रधानमन्त्री पाउँछु भनेपछि एमालेतिर आइहाल्ने
होइन, यो पार्टी यो यस्तोमा कुनै शत्रु मित्र केही पनि हुँदो रहेछ क्या। उसलाई गाली गरे सधैँभरि लागि अब एमाले उनको शत्रु हो भन्ने ठाउँ हुँदो रहेछ क्या पार्टीमा।
हो।
अहिले गाली मजाले गरिराखेका हुन्छन्, भोलि बिहान तिनीहरू ठ्याक्कै मिलिन्छन्।
गाली त त्यसकै गरेको थियो नि, जनता झुक्किन्छ।
ओहो, अब यिनीहरूको चाहिँ प्रचण्डको र केपीको चाहिँ जुवारी हेर्ने हो भने यो जिन्दगीमै नमिल्ने जस्तो थियो नि, तर फेरि पछि गएर जाने उनीहरू अचानकमा जाने फेरि मिले, हो कि होइन?
एउटा कुरो थियो त नि, फेरि अहिले अचानक मिलिदिए
अब अहिले काङ्ग्रेससित चाहिँ यो प्रचण्ड टाढा देखिएछन्, अब एमालेसितको चाहिँ गठबन्धनमा खटपट आयो भने फेरि काङ्ग्रेसतिर गएर मिलिन्छन्। यो के रहेछ भन्दाखेरि अब यो तिमी हामी गाउँघरमा जाने एउटा पार्टीको निम्ति फलानाले फलानालाई भोट हालेन भनेर जाने, हामीले चाहिँ मलामी बार्ने, त्यसको घर नजाने, उसित नबोल्ने, हामी त्यस्ता किसिमका गलत कामहरू यहाँ गरियो, हो कि होइन?
गरियो।
तर हामीले के प्राप्त गर्नका लागि भन्दा पनि हाम्रो त कुनै स्वार्थ त थिएन नि, तर हामीले यहाँ गरेको जुन व्यवहार हो नि यो एकदम गलत गरियो।
समाजमा अझै पनि त छ, अझै पनि समाजमा यो छ क्या, समाजमा अझै पनि
तर उनीहरूको विधि व्यवहार हेरौँ त माथि मिलिजुली मिलेर खानका लागि उनीहरू जुनसुकै बेला पनि मिल्न तयार छन्, तर यिनको लागि हामी यहाँ चाहिँ तल आएर मलामी पोल्ने होइन, दाजुभाइसँग चाहिँ पार्टीको झगडा गर्ने, नचाहिँदा अनावश्यक कुराहरू गर्ने, यो चाहिँ हामीले गर्ने भनेको यो एकदम गलत सोच विचार हाम्रो हो।
छन् गर्ने हो।
त्यस कारणले गर्दा हामीले यिनको निम्ति मरिहत्ते गरेर पार्टीमा ज्यान फाल्न पनि मैले आवश्यकता देख्दिनँ, किनभने केही फाइदा लिएका व्यक्तिले त ज्यान फाले पनि भयो, हो कि होइन?
त्यही त, यो चाहिँ जनताहरूले गलत गर्दैछन् होइन, त्यसरी पार्टी भनेर
पार्टीमा लाएर फाइदा लिएछ भने फाल्ने पनि भए, नफाला भन्ने कुरो भएन। तर सर्वसाधारण जनताहरू जुन भोटरहरू छ नि, भोटरहरूले म यो पार्टीमा लागौँ, जिन्दगीभरि म यो पार्टी चाहिँ मैले छोड्दिनँ भनेर कसैले केही भन्न पर्दैन।
समाजमा बिग्रेको
पार्टी त्यहीँ बसे पनि हाम्रो जुन एउटा चाहिँ विचार हो नि, मतको विचार चाहिँ समयअनुसार हामीले परिवर्तन गरेर यिनलाई हामीले मतैबाट सजाय दिएन भने भोलि 84 पछिको निर्वाचनमा यस्तै अवस्था रह्यो भने यो देश चाहिँ बन्नेवाला छैन, झन् भ्रष्ट हुँदै जान्छ।
झन् बिग्रिन्छ है।
भ्रष्टाचारलाई काफी च्यापेका छन्। सुनकाण्डै हेरौँ न, त्यहाँ माओवादीको नेता त मुछिहाल्ने, खै त प्रचण्डले चाहिँ तिनलाई कारवाही गरेको
त्यो सुनकाण्ड कहाँ पुग्यो सुनकाण्ड सर? यो त्यही त अहिले रवि छन् प्रचण्ड त्यो नि बचाउने खेल्छन्,
हो कि होइन भने अब पक्रे जस्तो देखाउने, 2 दिनपछि छोडिदिने, अनि बिरामी, अनि अब नेता जति के हुने भने काण्ड परेका आदि लो म बिरामी भएँ भने हस्पिटल भर्ना भयो, अनि हस्पिटल भर्ना भएपछि घर पठाइदियो।
फाइल ओपन क्लोज भयो।
File open close.
त रोए जस्तो र म कुटे जस्तो गर्छु, त्यो बाहेक केही पनि छैन। रविले बोलेका कुराहरू चाहिँ पहिला हेर त, उनले के बोलेका थिए, खोइ केही कतै केही माखा मार्न सकेको अवस्था देखाएको छौ?
यिनीहरूले त्यो जुनले ऊ बोल्दाखेरि सबै जनताले केही कुराहरू थाहा पाएको थियो, हो यस्तोसम्म भएर त देशमा भन्ने थियो, त्यो भएको कुरालाई ल यस्तो गरियो है भन्ने रिजल्ट चाहिँ मैले नि पाएको छैन, नपाएको।
थियो। केही पनि क्या अब केही केही हुन्छ भन्ने कुरो भयो नि। रवि गृह मन्त्रालयमा जानको अर्थ पनि देशमा चाहिँ केही जनतालाई चाहिँ केही न केही म राहत दिन्छु, भ्रष्टाचारीहरूलाई कारवाही गर्छु होइन, र चाहिँ भ्रष्टाचारीका फाइल खोल्छु। अझ रविको भनाइअनुसार त दुई तिनवटा फाइल खोलेपछि अरू बाँकी चाहिँ सम्पूर्ण त्यसैभित्र तानिन्छन् भन्ने कुरो थियो नि, खै त त्यो फाइल खोलेको पनि देखिँदैन।
एकदमै चर्को आवाजमा त्यो कुरो आइरहेको थियो, पुरै पुरै भाइरलै भइरहेको थियो,
पक्रिएका एक दुईवटा मान्छे पनि छुटिराखेका छन्। निर्मला जाने हत्याकाण्ड म यति दिनभित्र त्यो फ्लास गर्छु भन्ने कुरो, त्यो हत्यारालाई पक्राउँछु भनेको त्यो खोइ हो कि होइन? त्यसो भएर यी नेताहरूले बोलेको कुरो तल दुई चारजना जनताको माझमा बोल्न यो सजिलो हो, तर माथि गएर काम गर्ने चाहिँ खुबी मैले कसैको पनि देखिनँ, यो
सजिलो भयो। त्यसै चाहिँ अल्मलिएर डाँडी पाखा देखियो।
देखियो।
र अर्को कुरो मैले चाहिँ के भने यो केपी र काङ्ग्रेसको पनि फेरि एउटा चाहिँ गठबन्धन चाहिँ हुँदैछ भन्ने सुनेको छु नि, कस्तो छ त्यो अहिलेको राजनीतिक अवस्था?
अब संसदमा चाहिँ अब एक दिन चाहिँ यसो हेर्दा केपी शर्माले ल है अब हामी छँदैछौँ है भनेको त मैले पनि त्यहाँ देखेको थिएँ। काङ्ग्रेस र एमाले मिल्नै नहुने भन्ने त होइन, किनभने अब यी दुईवटा चाहिँ ठुला दलहरू मिलेर
खास यसको राजनीति र षड्यन्त्र के हो,
अब सरकार बनाएर होइन देश र जनताको निम्ति चाहिँ अब एउटा महत्त्वपूर्ण काम गर्नुपर्ने हो।
षड्यन्त्र कस्तो गरेको
तर मेरो विचारमा चाहिँ अब एउटै खोरभित्र अब दुईटा होइन त्यस्तै प्रकारका चाहिँ बलिया बलिया बोकाहरू छन् भने दुइटै आपसमा लड्ने वातावरण पनि बन्न सक्छ होइन।
तर त्यही त
मिलेकोमा त एकदम राम्रो छ काङ्ग्रेस एमाले मिलेर प्रदेशको केन्द्रको, र जहाँसम्म अब दुई तिहाई बहुमत त हुँदैन, सकेसम्म दुई तिहाई बहुमत मिलाएर संविधानमा भएका केही कुराहरू जस्तै निर्वाचन सम्बन्धी केही कुराहरू अरू विभिन्न किसिमका कानुनहरू संशोधन गर्नुपर्ने पनि देखिन्छ। त्यहाँ अप्ठ्यारो परिस्थिति छ, त्यसलाई पनि अब एउटा सुधारेर देश र जनताको निम्ति जाने ठुला दलहरू मिलेर यो देशलाई एउटा समृद्धितिर अब अझै लगभग चाहिँ 3-4 वर्षको अवधि बाँकी छ।
छ
यो अवधिमा चाहिँ जनताले पाउनुपर्ने जुन एउटा राहत हो त्यो राहत दिन सक्ने हो भने राम्रो हो, मिल्ने नहुने भन्ने होइन। तर जहाँसम्म अब बलिया शक्तिहरू दुईवटा चाहिँ अब मिल्ने सम्भावना पनि अलिक कमै देखिन्छ, किनकि
त्यो खास के को लागि तिनीहरूले त्यो चाहिँ त्यो कुरो ल्याइरहेका छन्? खास यिनीहरूको षड्यन्त्र चाहिँ के हो खास त्यस्तो गर्नुको?
अब यस्तो छ होइन, अब
यता फेरि यो चाहिँ जुन छन् नि रवि लामिछानेलाई फाल्नलाई हो कि अथवा प्रचण्डलाई गुल्टाउन हो कि, अनि प्रचण्ड र रविलाई चाहिँ एकातिर
रवि लामिछानेलाई फाल्न भन्दा पनि प्रचण्डको सरकार फाल्नका लागि काङ्ग्रेसले अब त्यो रोल एमालेसँग मिल्न पनि अब त्यो अगाडि बढ्ने त्यो एउटा सूत्र हुनसक्छ एउटा। र अर्को कुरो अहिले काङ्ग्रेसलाई फाल्नका लागि काङ्ग्रेसलाई दुवाई दिनका लागि पनि प्रचण्डलाई चाहिँ अब केपीले काखी चेपेर लिएर हिँड्ने जस्तो पनि देखियो छ। तर जहाँसम्म के छ भने अब प्रचण्ड र केपीको त्यति राम्रो मेलमिलाप भए जस्तो त मैले मान्दिनँ, एउटा बाध्यताले गर्दा नै त्यो भए जस्तो देखिन्छ। किनभने यहाँभन्दा पहिला दुई तिहाईको सरकारको हेरम अवस्था त्यो आफ्नै पार्टीको घर झगडाको कारणले गर्दाखेरि अघिल्लो अवस्था दोहोरिएको हो होइन।
त्यो आफूलाई जोगाउनलाई
त्यसले हेर्दाखेरि अब केपीले पनि मौका पाएको खण्डमा कसरी जाने प्रचण्डलाई आउट गर्ने र अब आफू प्रधानमन्त्री हुने त्यो किसिमको जाने खेल पनि अब हुनसक्छ। र अब प्रचण्डलाई अहिले नबोकेसम्म अब काङ्ग्रेसलाई जाने अबको गठबन्धन फुटाल्न नसक्ने अवस्था पनि रहेको हुनाले त्यो एउटा देखिएको होला। जहाँसम्म केपी ओली पनि प्रचण्डसँग त्यति धेरै सन्तुष्ट भएको जस्तो मैले मानेको छैन, किनभने एउटा बाध्यताले गर्दा नै कहिले कता के हुन्छ भने गठबन्धन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो एउटा बाध्यताको गठबन्धन हो जस्तो लाग्छ मलाई अहिले हेर्दा। र अब प्रचण्डले पनि काङ्ग्रेससित जाने जुन पहिला एउटा चाहिँ साँठगाँठ गरेका थिए, उनले पनि बैमानी काम त गरिराखेका छन् नि त सत्तामा चाहिँ बसेर।
गरे।
अब कहिले चाहिँ अब मानव चाहिँ अब त्यो कृष्ण सिटौला ल तपाईँ चाहिँ राष्ट्रिय सभाको सदस्य भएर आउनुहोस् उता चुनाव जितेर तपाईँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँछौँ हामी भनेर लगाएर चुनावमा जाने समान मुखतिर राष्ट्रिय सभातिर ल्याएर पछि गएर फेरि 81 एमालेसित चाहिँ गठबन्धन गराएर होइन, अनि माओवादीकै चाहिँ अब राष्ट्रिय सभाको अध्यक्ष बनाउने काम पनि भएछ।
हो
त्यसो भएर बैमानी बाहेक इमान्दारिता भनेको यो कुनै पनि व्यक्तिसँग बोलेका कुराहरू केही पनि देखिँदैन क्या।
सबै आफ्नो चाहिँ आफ्नो कुर्सी बचाउने, आफ्नो सत्ता बचाउने, आफ्ना मान्छे बचाउने भन्दा अरू केही देखिएन।
यसले हेर्दा आफ्नो कुर्सी बढाउनु भने आफ्ना मान्छेलाई चाहिँ जोगाउने र देश लुट्ने, देशलाई भ्रष्टाचारको भर्खरामा जाने हाल्ने, यो बाहेक केही पनि देखिँदैन।
त्यो छ अहिलेको। खास रविले नि खास किन यस्तो चाहिँ जुन उसले आक्रोशमा यो गर्छु त्यो गर्छु भनेर चाहिँ जुन जनतालाई चाहिँ सचेत बनाएका थिए, त्यो खास यिनले ठ्याक्क गर्न किन सकेनन्?
अब यसो भएको गर्छु भने नि अब यस्ता काण्डहरू, नागरिकता काण्ड, पासपोर्टको काण्ड, सहकारी काण्ड होइन, यस्ता काण्डहरू रचन।
कारण के छ? उनी आफैलाई फेरि
अब यो काण्ड उनले पहिल्यै मिलाएर नागरिकता पनि अब यो देशमा यस्ता यस्ता मान्छेहरू छन्, भोलि अलिकति अब केही गर्छु म, भोलिको लागि अब जाने राजसभा अलिकति अगाडि जान्छ कि भन्ने किसिमको काङ्ग्रेस एमाले माओवादीलाई डर हुन पनि सक्छ हेर होइन।
हो।
त्यो डरका कारणले गर्दा पनि अब उनले त एउटा कुरो त अब उनले नागरिकता सम्बन्धी पनि यस्तो छ भनेपछि पहिले आफूले यी कुराहरू मिलाएर राजनीतितिर चाहिँ छिर्न पर्ने हो क्या। किन भन्दा अब यस्ता कुराहरू बाँकी राखेर यहाँ आउँदाखेरि के भयो त भन्दाखेरि अहिले त्यही कुराले गर्दाखेरि गृहमन्त्रीले अब तपाईँ राजीनामा दिनुपर्ने अवस्था आउने जस्तो सङ्केत पनि देखिन्छ।
राजीनामा त मागे छैन त काङ्ग्रेसले नि।
होइन, पदमा बस्ने आफै दोषी हुने अनि आफूले जाने सत्तामा बसिराख्न नि अलिक नसुहाउला,
सबै पार्टी अहिले रविमाथि नै छन्।
नसुहाउने जस्तो स्थिति आयो क्या। किनभने आफू दोषी पनि छँदैछ अनि त्यही दोषी व्यक्ति चाहिँ फेरि प्रधानमन्त्री गृहमन्त्री पनि भइराखेको छ, त्यही मन्त्रालय अन्तर्गतको, फेरि अर्को मन्त्रालय पनि होइन। अब गृह मन्त्रालय नभए पनि अर्को मन्त्रालयबाट मन्त्री भएको भए पनि रविलाई बरु त्यति ऊ हुन्थेन, किनभने गृहमन्त्री अनि आफै गृह मन्त्रालय अन्तर्गतका कुराहरू फसिराखेका छन्। त्यसले गर्दाखेरि अब ठ्याक्कै चाहिँ अहिले रविलाई पनि त्यति विश्वास अर्ने ठाउँ चाहिँ उनका कामहरू पुराना कामहरूले गर्दा देखिएन। किन यस्तो हुन्छ भनेपछि उनले आफ्ना यी सम्पूर्ण कुराहरू मिलाएर यदि अब सहकारीकै पैसै खाएकै भए लकै हो भने त त्यहाँ त के त भन्दाखेरि अब एउटा टोयलेट सफाएका व्यक्तिको, एउटा साहुका मुठा बेचेका व्यक्तिको होइन, र सामान्य मकै पोलेका व्यक्तिको, त्यस्तो सामान्यभन्दा सामान्य क्या भ्रष्टाचार गरेर जम्मा गरेको पैसा हुन्थ्यो भने त बरु ठिकै थियो।
त्यही त, एकदमै सामान्य व्यक्तिहरूको पैसा हुन्छ नि त त्यहाँ त। दिनमा 100, 150, 50 रुपियाँ उठाएको, 20 रुपियाँ 50 रुपियाँ उठाएको पैसा हो कि त्यो।
सामान्य एउटा आफ्ना परिवारको घाँस काटेर लगेर त्यहाँ जम्मा गरेको पैसा हिनामिना हुने बित्तिकै के भयो त भने त्यो जनतालाई एकदम ठुलो जाने मार परिराखेको छ क्या।
भोलि केही गरौँ मार पर्यो।
यो कारणले गर्दा अब रविले के गर्नु भने जीवी राईलाई पनि पक्रेर ल्याउने र सम्पूर्ण कुराहरू चाहिँ खुलस्त
भनेपछि हजुरको विचारमा रविको कहीँ न कहीँ दोष छ,
र केही कमी कमजोरी गल्ती भए अब रकम कलम त्यस्तो चाहिँ के भएको भए पनि आफ्नो तर्फबाट चाहिँ जुन दिनुपर्ने रकम हो, ल मैले यही यति बेला यो ल्याएको पनि हो, यसो यसो गरेको पनि हो होइन, भएको भए
म क्लियर भएँ। त्यो चाहिँ उसलाई भन्दाखेरि कस्तो भयो भने सुरुमा मेरो केही हात छैन भन्ने, पछि फेरि मैले यति ल्याएको हो यति तिर्न पर्यो भन्दा त उसको त त्यहाँनिर हुन्छ।
न त्यो खाता देखियो, यो देखियो, ऊ देखियो, यस्तो चाहिँ अब जम्माहरूको चाहिँ अब ऊ भौचर देखियो भनिराखेको छ नि त हो। त्यो भएको हुनाले बरु त्योबाट चाहिँ रवि लामिछानेले चाहिँ एकदम सफाइ लिएर बस्दाखेरि राम्रो हुन्छ हो भने होइन।
बरु पहिले मुक्त हुने, सफाइ हुँदाखेरि राम्रो हुन्छ। भनेपछि हजुर त्यो विषय क्लियर पार्नुभयो। जस्तो अहिलेको हजुरको आशयले यी नेताहरू सबै चोरै हुन्, यिनले खासै केही गरेनन् भन्ने कुरा आयो र राप्रपाको यो राजा ल्याउने कुरा थियो र जनताहरू पनि राजा भए ठिक छ बरु एउटै भन्ने कुरा थियो। यो राप्रपाको चाहिँ जुन राजा ल्याउने कुरा चाहिँ यो कहाँ पुग्यो?
अब यसो छ कि अब राप्रपाले राजा ल्याउने भन्ने कुरो अब तत्कालै अहिलेको अहिले राजा ल्याउन सक्ने अवस्था यो देखिँदैन। एउटा चाहिँ अब नीति उसको चाहिँ अब संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र होइन, हिन्दू राष्ट्र यो बनाउने उसको चाहिँ एउटा एजेन्डा हो यो।
राष्ट्र हो
एउटा चाहिँ त्यो एजेन्डा अनुसारको चाहिँ के त भन्दाखेरि यसरी क्रमशः जाँदै जाँदै जाँदा होइन। हामीले पहिला जाने गणतन्त्र भनियो, वास्तवमा गणतन्त्रले पनि जनतालाई जाने यी नेताहरूले केही गर्न सकेनन् हो कि होइन। र बरु योभन्दा यो धेरै राजाहरू हुनभन्दा यी छोटे राजाहरू भन्दा बरु एउटा जाने राजा भएको बरु चाहिँ त्यति बेला त बरु अलिकति शान्ति सुरक्षा होइन, देशमा जाने केही न केही जाने काम पनि भएको जस्तो देखियो।
थियो, विकासहरू सबै कुराहरू भइरहेको
र बरु चाहिँ पुरानै चाहिँ 2047 सालको जस्तो राजा थियो संवैधानिक राजतन्त्र, त्यस्तै किसिमको राजाको चाहिँ परिकल्पना राप्रपाले गरेको हो। त्यो अब क्रमशः अब हिजो त यही गणतन्त्र नै आउँछ भनेर कसैले सोचेको त होइन हो त।
होइन। हो, सोचिएको थिएन
यत्रो जाने अब सेना पुलिस लगायतका सम्पूर्ण राजा हातमा छ, दुई चारजना मान्छेहरू उफ्रेर कहाँ राजतन्त्र फालिन्छ र भनेको नि त। आखिर यहाँ जनताले चाहेको हो, यो जनताले चाह्यो भने यो राजतन्त्र ल्याउन केही बेर छैन।
राजा आउने भए
अब यो सम्पूर्ण चाहिँ यहाँ अब जाग्नु पर्यो सम्पूर्ण कुरोले चाहिँ अब राजतन्त्रको वकालत गरे पुरानै चाहिँ अब राज संस्थै ठिक रहेछ भन्ने किसिमको भयो भने यो धेरै टाइम लाग्ने कुरो होइन।
जनता त अब तपाईँको दुर्गा प्रसाई नै हुन् के
तर जनता जागेनन् भने अब यो
जनता त दुर्गा प्रसाईले जगाएका जगाइ छैन नि त नि।
एक दुईवटा पार्टीहरू मात्रै चाहिँ तात्दैमा अब त्यसको चाहिँ अब भनौँ न 20-30 हजार मान्छे चाहिँ सडकमा उत्रँदैमा अब भोलि नै आएर चाहिँ राजतन्त्र चाहिँ पुनर्स्थापना हुने होइन, समय लाउन सक्छ।
निश्चय रगतको खोलै बग्नुपर्छ कि कस्तो हो?
अनि त्यो त भनियो नि त नि, गणतन्त्रको चाहिँ पक्षमा गाउँदेखि चाहिँ केन्द्रसम्म मान्छे जसरी उठे त्यही तरिकाले चाहिँ अब गाउँदेखि केन्द्रसम्म जनता नै जाग्नु उत्रन पर्यो क्या।
उठेको थिए।
पार्टीका कुराहरू केही पनि अब नसुनिकन होइन, म यो त्यो पार्टीमा लागेको, हाम्रो पार्टी हामीले त त्यो हाम्रो पार्टीले त त्यो मान्दैन,
राजा ल्याउने भन्ने साथ त फेरि प्रचण्डले म गृहयुद्ध गर्छु, युद्धै गर्छु भनेर आउँछन् नि फेरि।
त्यो त भन्न पर्यो नि। अब मुखले युद्ध गरेर भएन, जनता उनको पक्षमा लाउन पर्यो।
पर्यो।
त्यो जनता उनीहरूको पक्षमा लाउने उनीहरू कामै गरे छैन
जनता त दुर्गा प्रसाईले उरालेका उरालै छन् त फेरि जनता त खास चाहिँ दुर्गा प्रसाईले खास यो किन जनतालाई उराल्ने, भाषण गर्ने, बोल्दै हिँड्ने, नेतालाई गाली गर्दै हिँड्ने, यो चाहिँ प्रक्रिया, ब्याङ्कलाई गाली गर्ने, सहकारीलाई गाली गर्ने यो छ नि।
होइन। त्यो अब उनले नि एउटा जाने अब त्यो छ उनको। अब
खास चाहिँ यो चाहिँ के रोग हो दुर्गा प्रसाईको रोग बुझ्न सकिएन।
दुर्गा प्रसाईको त 20 लाखसम्मको ऋण मिना नतिर्ने, अब चाहिँ ब्याङ्कमाबाट लिएको ऋण नतिर्ने भन्ने किसिमको कुरा चाहिँ उनको हो।
त्यस्तो नि सम्भव छ र? खाएको पैसा त तिर्नु पऱ्यो नि त।
खाएको त ब्याङ्कमा जाने अब लिइसकेको रकम पैसै नतिर्ने भनेर जाने त्यो अब एउटा अभियान ल्याएर ऋण लागेका मान्छेहरू त जाने अब दुर्गा प्रसाई मान्छे त पछाडि त लाउने नै भए।
त्यो सबैको पैसा हो नि, ब्याङ्कको मात्रै होइन नि।
तर के हो त भन्दा
मान्छेले त्यस्तो नि विश्वास गर्छन् दाइ, ब्याङ्कले दुर्गा प्रसाईका आन्दोलनमा गएर ऋण मिना गर्छ भन्ने कुरा पनि मान्छेले अझै विश्वास गरे
त्योभन्दा जाने होइन, यसो क्या पीडितहरूले त त्यही पनि त्यो आन्दोलनमा सरिक भएपछि त अब मान्छे धेरै देखाएपछि त पीडितहरू त जाने भयो नि त हो।
जाने भयो पीडितहरू
दुर्गा प्रसाईको आन्दोलनमा अब तिमीलाई 20 लाख रुपियाँ लाछ ब्याङ्कबाट ल्याएछौ, तिमीले तिर्नै नपर्ने भए त तिमी त एक महिना झोला बोकेर हिँड्न केही गाह्रो परेन नि त। 20 लाख रुपियाँ भनेको त धेरै ठुलो रकम हो, त्यो तिर्नै परेन भने तिमीले 1 लाख रुपियाँ खाएर आन्दोलनमा जान केही फरक पर्ने कुरो भएन।
हो।
तर सरकारलाई जाने अब देशलाई राष्ट्रलाई राज्यलाई अब पैसै तिर्दैन भनेर भन्नु त जाने त्यो गलत हो क्या।
तिर्न पर्दैन भन्ने कुरो त कस्तो भने, जस्तो तिर्न पर्दैन भन्ने कुरो त कस्तो भने, जस्तो दुर्गा प्रसाईले ल सहकारीमा 10 करोड चाहिँ ऋण लायो अरे होइन, मान्छेहरूको ऋण छ तिर्न सकेनन्, कि त दुर्गा प्रसाईले त्यो 10 करोड सहकारीलाई दिन पर्यो, ल सहकारीलाई ल ऋण मिना भयो है दुर्गा प्रसाईले त दिए भन्न पर्यो, नत्र भन्दा त्यो त आर्थिक कारोबार त कहीँबाट आएर फलेको त होइन त्यहाँ सहकारीमा त होइन।
होइन होइन,
हजुरले त्यहाँ डिपोजिट गर्नुभयो, मैले ऋण लिएँ, मैले तिरे पो हजुरले पाउने हो। फेरि
त्यो त हामीले चाहिँ ब्याङ्कमा लगेर पैसा राखेको पैसा नै ब्याङ्कले चाहिँ ऋण परिचालन गरेको हो क्या।
सहकारी र ब्याङ्क त एउटा माध्यम मात्रै हो नि।
हाम्रै पैसा ब्याङ्कले चाहिँ अब हामीसित केही सस्तो ब्याजमा उसले लियो होला र अर्को व्यक्तिलाई दिँदाखेरि थोरै महँगोमा उसले परिचालन गरेको, पैसा त जनताकै हो नि।
त्यस्तो कुरालाई पनि अनि यत्रो अरब अरब ऋण लिने चाहिँ करोड करोड अरब अरब ऋण लिने चाहिँ दुर्गा प्रसाईले त्यस्तो कुरो मान्छेलाई बहकाउने होइन, अनि त्यो कुराहरू भन्ने चाहिँ कतिको उपयुक्त हो?
त्यो त जाने ब्याङ्कको ऋण नतिर्ने यस्तो उस्तो भन्नु त झन् त्यो गलत हो। किनभने अब त्यो ऋण पनि परिचालन ब्याङ्कले गरेको पनि मैले अहिले भनिसकेँ नि त। हामीले लर राखेको जुन निक्षेप हो त्यो चाहिँ अरू व्यक्तिलाई ब्याङ्कले परिचालन गरेको हो क्या। अब जस्तै हामीसित जाने अब 5% ब्याज दरमा ल भने त्यो व्यक्तिलाई उसले 10%मा दियो होला होइन, फरक त्यति हो। तर चाहिँ पैसा कसको हो त भन्दा हामी जस्तै व्यक्तिको पैसा हो। यदि उनीहरूले ऋण तिरेनन् भने त्यो पैसा फस्ने कसको हो त नि भन्दा फेरि हामी जस्तै व्यक्तिले ल जम्मा आएर पैसा हामी फस्ने हो, ब्याङ्क मात्रै फस्ने त होइन।
हो, व्यक्तिगत फस्ने हो नि त फेरि, हो त्यही त।
त्यस भएर त्यो कुनै व्यक्तिको चाहिँ पैसा लर अथवा ब्याङ्कमा मार्फत लए पनि त्यो व्यक्तिकै पैसा हो, त्यो तिर्दैन, यति पैसा तिर्दैन, 20 लाख तिर्दैन, यहाँ गर्दैन त्यहाँ गर्दैन भन्ने कुरो चाहिँ त्यो गलत।
तर एउटा कुरो मलाई दुर्गा प्रसाईको के मन परेको थियो भने, दुर्गा प्रसाईले एउटा कुरो के भनेको थियो भने, जस्तो ब्याज लिने बेलामा 7% देखि 10% भित्रमा ब्याज लियो, अब 1-2 वर्ष भयो ब्याज तिर्दैछन् मान्छेले, एकैचोटि 17% बनाइयो। त्यो दिने बेलामा त 7%मा दिएको थियो नि त, फेरि बिचमा 17 बनाइयो, त्यो 17 बनाउन भन, जस्तो 1 लाख ब्याज तिरेकोले 17% फेरि 8-10% गर्दा त फेरि उसले 1,17,000 तिर्न पर्यो, त्यो 17,000 20,000 त बढी तिर्न पर्यो नि त। त्यो हामीलाई भएन भन्ने कुरा त त्यो त जायज होइन र, त्यो त ब्याङ्कले चाहिँ गल्ती गर्यो नि।
त्यो त अब केही कुरा जायज छन् ती कुराहरू, तर ब्याङ्कले चाहिँ अब के गर्नु पर्यो भने उसले नि लुट्न भएन मान्छेलाई, हो कि होइन?
हो त्यो हो, उसले चाहिँ करोड करोड चाहिँ ऋण लिन त गाह्रो हुन्छ नि,
अब यता कम पर्सेन्टमा व्यक्तिसित लाने, उसले बढी पर्सेन्टमा लएर जाने, उसले फाइदा धेरै निकाल्ने हुन त अब उसले बढी लगाउने त्यो गर्न मिलेन।
पहिला कममा दिने पछि बढी लाउने, मिटर ब्याज भनिदियो कि?
अब समयअनुसार त ब्याज बढ्न पनि सक्छ उसले है। अहिले हेरेर ब्याङ्कमा जाने अब धेरै रकम जम्मा भइराखेको छ, हामीबाट लिँदा नि उसले अहिले कम्तीमा लिइराखेको छ। ब्याङ्कले परिचालन गर्ने, पैसा परिचालन गर्ने लगाउने ठाउँै भएको छैन अहिले। तर के हो त भन्दा अब ऋणीहरूलाई पनि ब्याङ्कले चाहिँ डुबाउन भएन क्या। ठिक्क उसले तिर्न सक्ने हैसियतमा केही चाहिँ नि अब छुट दिएर ब्याज 1-2% छुट दिएर हुन्छ कि कसरी हुन्छ, त्यो पैसा उठाउनुतिर जान पर्यो। तर अब तिर्दैन, यसो गरेन, उसो गरेन, यहाँ गरेन, त्यहाँ गरेन भन्ने कुरा चाहिँ भएन
हजुर।
भएन। त्यसो भएर त्योतिर जानुपर्ने हुन्छ।
त्यही त नि। जस्तो अहिले तपाईँले चाहिँ दुर्गा प्रसाईको चाइनिज नाम थाहा छ हजुरलाई?
त्यो थाहा छैन तपाईँलाई
अहिले चाइनिज नाम निकाल्यो नि मनोज गजुरेलले,
होला।
लोन खा नतिर
ए
अनि चाइनिज अझ खतरा छ त्यहाँ, मैले बिर्सेँ होइन। ऋण खा नतिर, लोन खा नतिर जा भने जस्तो कि धम्काई हप्काई भन्ने नाम छ उनको दुर्गा प्रसाईको, मनोज गजुरेलले अस्ति राखेको नाम।
हो
अनि मनोज गजुरेललाई उनले नाम राखे फेरि बिहा गर होइन, घरबार बिगार, डिभोर्स they जा बस भनेर उनले फेरि दुर्गा प्रसाईले फेरि मनोज गजुरेलले पनि नाम राखे।
तर दिएछ।
भनेको अर्थ लोन खाने ऋण खाने नतिर भन्ने नाम उनको चाइनिज नाम आएको दुर्गा प्रसाईको।
ए त्यो त अब एक्लै एक्लै अब आरोप प्रत्यारोप लगाउने कुरा हो कि नि, जायज अजायज त्यो सम्बन्धी हामी नजाऊँ होइन।
कतिको जायज हो हजुरलाई कस्तो लाग्यो भन्दाखेरि त्यो एउटा चाहिँ राष्ट्रिय कलाकार हुनु त मनोज गजुरेल।
होइन त्यो त हेर्दा अब ठिकै छ। अब चाहिँ त्यो हेर्दा चाहिँ अब अहिले भनिसकेँ नि मैले माथि नै, ऋण त्यो सम्बन्धी जसरी नाम राखे पनि त्यो ऋण सम्बन्धी नै हो। ऋण चाहिँ उनले अब ऋणीहरूलाई तिर्दै नतिर भनेर चाहिँ बहकाउने र चाहिँ एउटा चाहिँ ठुलो एउटा ग्याङ लिएर चाहिँ अब टुङ्गेखेलमा भाषण गर्ने र ऋण तिर्न पाइँदैन, 20 लाखसम्म तिर्ने होइन भनेर चाहिँ त्यो उफार्ने अनि राजतन्त्रको चाहिँ भजन गाउने होइन। त्यो गरेर जाने अब त्यसको अर्थ छैन। बरु धेरै नै जाने ब्याज उसले ब्याङ्कले लिइराखेको छ भने यति पर्सेन्ट हामीलाई छुट देऊ, यसरी यसरी हामीले किस्ताबन्दीमा किस्ता किस्ताएर हामीले तिर्छौँ भनेर बरु त्यो ऊबाट ब्याङ्कबाट केही सहुलियत माग्नु ठिक भयो होइन।
त्यसरी जानु
तिर्दै तिर्दैन हुन्न भनेर भन्नु चाहिँ गलत भयो।
र एउटा प्रश्न के पारिदिनु भने अब यो गगन थापा र रवि लामिछानेको अलिकति टकराव देखिराखेको छ कि अस्ति एउटा भाषणमा जाँदा पनि 95% रविको विरोध गरेछन् इलाममा कि कहाँ रे गगनले होइन।
इलाम
खास यो रविको पछि गगन लाउनुको खास कारण के हो? एकदमै हरेक ठाउँमा अहिले गगनको कुरा सुन्दा रविलाई छेड हानेरै बोलेको देखिन्छ कि यो चाहिँ गृहमन्त्री भयो हिजो आएको, म यस्तो भएँ भन्ने, कि यो चाहिँ प्रधानमन्त्री त हुँदैन, हिजो आएको चल्लो भन्ने त होइन कि?
अब यस्तो छ क्या, अब प्रधानमन्त्री हुने अहिले अब हिजो चाहिँ 47 पछि 20 सिट ल्याएको एउटा राप्रपा थियो होइन, उति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यति बेला सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द पालै पालो प्रधानमन्त्री भएका थिए। त्यो बेला अवस्था अनुसार अब रवि पनि प्रधानमन्त्री हुन सक्छन्, त्यो नसक्ने कुरा नि होइन। भोलि ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुन नि सक्ने भए यो अहिलेको संसदको संरचना हेर्दा।
त्यही त।
तर उनी चाहिँ गृहमन्त्री भए, अब म हुन पाइनँ होइन भनेर गगन थापाले चाहिँ नि त्यो त्यस्ता राजनीतिक प्रतिशोध अब कुराले विरोध गरेको भने त्यो अब नराम्रो प्रवृत्ति हो। किनभने अहिले ठुलो पार्टी गएर बाहिर बस्न परेको छ, सानो पार्टीलाई प्रधानमन्त्री बनाउनु परेको छ, हो कि होइन?
पऱ्यो।
अब होइन, अब रविका अरू कुनै गल्ती कमजोरीहरू भेटेर एउटा चाहिँ पूर्ण उसको चाहिँ कुराहरू भेट्न पऱ्यो क्या। र अब त्यो प्रमाणसहित भेटेर चाहिँ छुट्टै कुरा भन्ने कुरो छुट्टै भयो, विरोध गर्ने कुरा होइन। अब रविलाई खुल्याउनकै लागि विरोध गर्ने कुरा चाहिँ त्यो अलग कुरा भयो। अब यसरी अहिलेका चाहिँ जनताहरू यसो भने अब एउटा चाहिँ सामाजिक चाहिँ ठाउँमा बसेर भाषण गरेर स्थलमा अब रवि लामिछाने खुइलिहाल्ने पनि होइन, किन जनताले धेरै कुरा बुझेका छन्। गगन थापा भनेको को हो पनि बुझे, रवि लामिछाने को हो भने पनि बुझे होइन।
बुझेन हो, त्यो कुराले फरक पार्छ।
अहिले जसको जति धेरै विरोधहरू उति आफै खुइलिने मेसो पनि हुन्छ।
एकदम सही भन्नुभयो।
किन भन्दा त्यो विरोध अरेर हुने भएदेखि यहाँ घन्टौँसम्म जाने कुनै ठाउँमा बसेर कुनै नेताको जसले पनि विरोध गर्न सक्छ, तर त्यो विरोधभन्दा कामतिर जानुपर्ने भयो क्या।
सक्छ।
काम गरेर देखाउनु पर्यो। अवसर पाएको बेला हिजो गगन थापा नि अब स्वास्थ्य मन्त्री त भएकै हुन् होइन। भोलि चाहिँ यो पार्टीको अध्यक्ष हुन उनी कसिएका थिए, जो काङ्ग्रेसको हुन सकेनन्, संसदीय दलको नेता हुन खोजेका थिए, आफ्नै दलबाट फालिए, हो कि होइन?
फाली।
अब त्यो आफ्ना पार्टीका कुराहरू चाहिँ अब उताको रिसले यता ल्याएर जाने, अब रवि माथि ठुलो हुन्छ कि प्रधानमन्त्री भइहाल्छ कि अरू केही गरिहाल्छ कि। हिजो अस्ति भर्खरै आएका मान्छेले 21 सिट जितो होइन, हामी कहिले त काङ्ग्रेसमा लागेका मान्छेले अब हाम्रो खासै प्रगति हुन सकेन भनेर एउटा ईर्ष्याको तरिकाले भन्नु र तार्किक प्रमाणहरू भेटेर भन्नु फरक छ। अहिले अलिकति रविको एउटा चाहिँ यो सहकारीले गर्दा, नागरिकताले गर्दा, पासपोर्टले गर्दा उनी चाहिँ तल पर्दा परेको छ, त्यो चाहिँ कमजोरी अवस्था देखियो छ
त्यो त खासै ठुलो कुरो हो र सर। अब एउटा चाहिँ होइन, अब नेपालकै एउटा चाहिँ रवि लामिछाने, नामै रवि अनि लामिछाने भन्ने त खास त नेपालमै छ नि त यो थर त होइन।
होइन। ठुलो कुरो त अब ठुलै कुरो भयो नि त होइन। यस्तो छ, उनले पहिला बोलेको अनुसारको ठुलो कुरो भयो क्या।
अनि हो अब अमेरिका गए उनी चाहिँ,
पहिला चाहिँ यिनै जनता नेताहरूलाई खुल्याउने काममा उनले चाहिँ अब त्यो टेलिभिजनमा उनी सिधा कुरा जनतासँग राख्दाखेरि
तर जनताले चाहिँ यो षड्यन्त्र हो भन्ने बुझेका छन् फेरि
अब यसो छ।
होइन, रविलाई अब यो चाहिँ फसाउने
अब पहिला अब दोहोरो नागरिकता नभएका त अब मेरो विचारमा त नेतै छैनन् जस्तो मान्छु मैले। रवि के अघि जाला, अब यसो उसो गर्छ, यो भर्खरै उदाएको पार्टी अब भर्खरै 6 महिनामा यसले जाने 21 सिट जित्यो भने 5 वर्षभित्र त यसले चाहिँ हामीलाई चाहिँ भोलि राजनीति गर्न नसक्ने अवस्थामा पुर्याइदिन्छ कि, र कसरी रविका खुट्टा तानौँ भनेर उनीहरू चाहिँ लाग्न पनि सक्छन्।
उत्तम गरेर लाउने। त्यो त देखियो नि त। अब तपाईँको घन्टीमा अहिले युवा युवा आउने होइन, अब देशको विकास गर्नै पर्यो भन्ने उद्देश्यले
त्यो नलाग्ने होइन, त्यो पक्का हुन नि सक्छ। तर के हो त भने मैले भन्न खोजेको कुरो, रविलाई लगाएका जुन आरोपहरू छन् नि, त्यो आरोपलाई रविले खण्डन गरेर जनताका माझमा छर्लङ्ग अहिले जनताले नपत्याउलान्, ल होइन होला होइन होलासम्म गएका छन् क्या।
छर्लङ्ग पार्नै पर्छ। उसले समयमा पारेनन् भने उसलाई घाटा हुन्छ होइन।
रविलाई अहिले धेरै मान्छेले त्यति धेरै विश्वास गरिसकेको अवस्था अलि छैन, तर होइन होला मात्रैमा छन्, होइन रहेछ भन्ने बनाएर छर्लक्कै यिनका जाने सामुन्ने रविले एउटा चाहिँ शुद्ध आफूलाई देखाउन सक्नुपर्छ।
शुद्ध हो।
त्यो भनेको के हो भने छानबिन समिति गठन गरेर जानु पर्यो र छानबिन समितिले दिएको प्रतिवेदन सबैले मान्ने भए
रविले के भन्दै थिए भने यो हुँदै नभएको कुरामा म भुलेर बस्ने समय छैन भनी भन्दै थिए कि।
होइन होइन, त्यो त भुलेर बस्ने भन्नाले त यस्तो हो नि त। समिति गठन गरिदिएछ उसले काम गरिहाल्छ नि।
त्यो समितिभित्र पनि काङ्ग्रेस एमालेका चाहिँ फसाउने मान्छे हुन सक्छन् नि त।
संसदीय चाहिँ छानबिन समिति भने नि यिनीहरूले संसदीय छानबिन समितिमा उसले काम गर्छ, आवश्यक परेको ठाउँमा आफूले प्रमाण दिए भयो, आवश्यक आफूले अन्तर्वार्ता लिन खोजे दिए भयो, अनि अरू बाँकी काम त उसैले अगाडि बढाइहाल्छ नि त।
बोलाउँछ
अनि आफू विशुद्ध भएपछि किन डराउनु त नि फेरि? आफू ठिक छ भने डराउने किन पर्यो?
परेन।
छानबिन समिति गठन गरौँ, आऊ तिमीहरू पनि छानबिन समिति
छानबिन समिति गठन गर्न कि मानेनन्, खास कस्तो कुरो आयो
होइन, सरकारै मान्यो होइन नि त, सरकार मान्यो होइन। यदि चाहिँ अब रवि लामिछानेको विरोधमा जाने संसदमा जाने घेराबन्दी काङ्ग्रेसले गर्दाखेरि संसदको जाने अधिवेशनै अन्त्य गरिदियो सरकारले, हो कि होइन?
है?
सरकार ढल्छ कि भन्ने उसलाई डर छ अहिले। प्रचण्ड र केपीलाई रविलाई जाने कारबाहीतिर हामी गयौँ भने यो सरकारै ढलेर हामी जाने धराशय भइन्छ कि, रविलाई बचाइएन भने त भोलि जाने सरकार त जान्छ होइन।
जान्छ।
सरकार ढल्ने बित्तिकै अब हाम्रो चाहिँ खैरो त अहिले छैन, जसरी हुन्छ रविको गल्ती कमजोरीहरू अगाडि जाला अथवा नगए पनि रविले जाने सत्ता छोडिदियो भने भोलि सरकार ढल्ने बित्तिकै त जाने अब आफू त खुइलिए, रवि बिना त यो सरकार अहिले धानिने अवस्थामा छैन, हो कि होइन?
फेरि रवि फेरि अगाडि जान्छन्। खैली छैन।
त्यस भएको हुनाले जति ठुलो गल्ती कमजोरी भए पनि रविलाई अहिले टाक्छ भन्ने अवस्था पनि देखिन्छ क्या।
भनेपछि यो देशमा चाहिँ भ्रष्टाचारीहरूलाई कहिल्यै कारवाही हुँदैन त्यसो भए कस्तो मान्नुहुन्छ?
अब कारबाही गर्ने निकायमा यिनै छन्, आफ्ना मान्छेलाई जोगाइराखेका छन्। अब यी सुनकाण्डदेखि जाने गएर भुटानी शरणार्थी काण्ड पनि देखिराखियो छ। यी सबै कुराहरू हेर्दाखेरि यिनीहरू चाहिँ सम्पूर्ण आफ्ना व्यक्तिहरू चाहिँ काङ्ग्रेसका पनि फसेका छन्, एमालेका पनि फसेका छन्, माओवादीका पनि फसेका छन्, होइन? सम्पूर्णका फसेको हुनाले र यिनै सरकारमा छन्। अनि यिनले आफू आफै मिलिजुलीमा यी भ्रष्टाचारलाई जोगाउन आफै प्रयत्न गरेका छन्। त्यस कारणले गर्दा यहाँ भ्रष्टाचारलाई कारवाही होला जस्तो मैले मान्दिनँ।
र अन्तिममा मैले तपाईँलाई सोधेँ, यो राप्रपाका ज्ञानेन्द्र साई चाहिँ के गर्दैछन् यति बेला?
अब यस्तो छ, उनी अब हामीले नि मिडियामा देख्ने कुरा हो होइन।
अब उनले पनि चाहिँ देशको लागि चाहिँ धेरै आवाज चाहिँ बुलन्द गर्ने मान्छे हुन्,
अब आवाज चाहिँ अब मिडियामा हेर्दा उनले चाहिँ अहिलेको पक्ष यो जुन सरकारको चाहिँ अब कमी कमजोरीहरू होइन, यसमा चाहिँ विरोध गरेको जस्तो चाहिँ अब देखिन्छ मिडियामा हेर्दा होइन।
एकदम चर्को आवाज बोल्ने व्यक्ति ऊ पनि हुन् कि गगन थापा ऊ।
उनले अब कुरा चाहिँ स्पष्ट यी गल्ती कमजोरीहरू भए सरकारले यो गरो, यो गरेन, यस्ता कामहरू गरो, यी चाहिँ अब भ्रष्टाचारलाई पालेर राखो, भ्रष्टाचारलाई कारवाही गरेन, यो गर्न पर्ने हो होइन भन्ने किसिमको आवाज चाहिँ उनले अब आफ्नो ठाउँबाट अब आफ्ना पार्टीको क्षमता अनुसारको, आफ्नो एउटा सांसदको क्षमता अनुसारको उनले आवाज उठाए जस्तो देख्छु म मिडियामा हेर्दा होइन। अरू त के
र अन्तिममा फेरि मैले तपाईँलाई के सोधेँ भने अन्तिम प्रश्न हो यो, अब यो 84सम्म र अर्को चुनावसम्म हाम्रा नेपाली जनता कस्तो अवस्थामा चाहिँ बस्नुपर्छ, केसम्म उहाँ उनीहरूले बुझेर चाहिँ यो देशको प्रगति हितको लागि र अब यो सबै विदेश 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 विदेश, जापान, अस्ट्रेलिया, जर्मन एकदम तराई तराई भयो कि यो अवस्थासम्म, त्यो समयसम्म जनता कस्तो अवस्थामा रेडी भएर बस्नुपर्छ?
अब यस्तो हुनुपर्छ, अब यस्तो व्यक्ति हुन पर्यो।
हजुरले एउटा सन्देश दिनुहोस्
अब यहाँ एउटा यो संविधान संशोधन गरेर 84सम्म प्रत्यक्ष जनताले चुन्ने जननिर्वाचित प्रधानमन्त्री त्यो व्यवस्था हुन पर्यो, यो संविधानै संशोधन गरेर।
एउटा, त्यो होइन जननिर्वाचित
अर्को कुरो मेरो विचारमा दलीय प्रतिनिधिहरू जाँदाखेरि दलको चाहिँ व्हिप जारी गर्ने, दलले भनेको कुरा मान्न पर्ने, दलले जाने यो चाहिँ तल ट्याक्स छोडेर कारवाही गर्ने यस्ता उस्ता छन् नि। यो के हुनु पर्यो भने जनताले यस्तो कुरो बुझ्नु पर्यो कि बालेन जस्ता, बालेनलाई कसैको अहिले पार्टीको व्हिप छैन, केही छैन नि, स्वतन्त्र व्यक्ति, हामी पार्टी पार्टी भनेर हिँड्न भएन क्या।
छैन छैन,
अब होला विचार होला, तर बालेन जस्ता व्यक्तिलाई जिताउने भनेको नि पार्टीकै व्यक्तिले जिताएको नि काठमाडौँमा, हो कि होइन?
त्यही हो, सबै पार्टीकाले त हो नि, हो थिएन।
बालेनको आफ्नो दल त थिएन, तर त्यस्तो एउटा निष्पक्ष व्यक्ति अब पार्टीको व्यक्तिलाई जिताउँदा पनि माथि गएर व्यक्ति राम्रो हुन्छ, उसले केही काम गर्न खोजे पनि पार्टीको व्हिप जारी गर्ने, पार्टीले निष्कासन गर्न खोज्ने, पार्टीले कारवाही गर्न खोज्ने देखियो।
जारी कारवाही गर्दैन
हामीले राम्रो व्यक्तिहरू यो पार्टी ऊ पार्टी नभइकन नभनिकन स्वतन्त्र व्यक्ति भए पनि 84 निर्वाचनमा हामीले राम्रा व्यक्ति हामीले 240 स्थानमा कति सकिन्छ। अब अहिलेका नयाँ युवा स्वतन्त्र जसले देशलाई हाँक्न सकोस् त्यस्ता व्यक्तिलाई हामीले जिताउनु पर्यो।
निष्पक्ष। भनेपछि हजुरको निष्कर्ष, हजुरको अहिलेको यो चाहिँ निष्कर्ष कहाँ पुग्यो भने
पार्टी भनेर अगाडि हामी पार्टीको विचार बोकेर अनि पार्टीकै मान्छे नराम्रो भए पनि राम्रो नि होला, तर त्यस्ता व्यक्तिलाई हामी जिताउनुतिर जान्छ।
पार्टीगत तरिकाले भन्दा त्यहाँ राम्रो हुँदाखेरि पनि काम गर्न गाह्रो भयो।
अनि पार्टी मैले भने नि पार्टीको व्हिप जारी हुने भयो त्यहाँ, खबरदार यसलाई भोट हाल्ने हो भने त पार्टीको कारवाही हुन्छ, विभागीय कारवाही हुन्छ भनेपछि ऊ कि त्यहाँ नआउन पऱ्यो भोट हाल्ने ठाउँ, प्रधानमन्त्री चुन्ने ठाउँ, चुन्ने ठाउँमा के हुनु भने प्रत्यक्ष चाहिँ जनताद्वारा निर्वाचित प्रधानमन्त्री चुन्न पर्यो
भनेपछि हजुरको यो अन्तिम चाहिँ निष्कर्ष केमा गयो भन्दाखेरि एकछिन है, अब हजुरको अन्तिम होइन, हजुरको अन्तिम निष्कर्ष चाहिँ स्वतन्त्र व्यक्तिहरू होइन त्यो संसद भवनमा जान मिल्छ होइन?
मजाले।
मिल्छ है,
संसद सदस्य भएर जान किन नमिल्ने,
मिल्छ। भनेपछि स्वतन्त्र रूपले त्यहाँ व्यक्तिहरू गयो भने आरामले चाहिँ कसैको दबाब बिना काम गर्न सक्छन् भन्ने तपाईँको निचोड हो।
मजाले। जस्तै बालेनले महानगरपालिकामा उनलाई कसैको दबाब बिना काम गरे नि,
तर दल एकदम राम्रा र सच्चा हो नि भने त दलबाट काम गर्न सजिलो होला नि,
मैले अहिले भन्ने त नि दलका विचारहरू एकदम राम्रो छ, सबै दलका विचार राम्रो छ क्या।
राम्रा छन्
त्यो विचारलाई कार्यान्वयन जाने गर्ने ठाउँमा कार्यान्वयन राम्रो भएन, ती व्यक्तिहरू खराब भइदिए।
भनेपछि
दल चाहिँ अहिले कुनै दललाई गाली हेर्ने, यो दलको विचार नराम्रो हो, यो दल बेठिक हो, योले ठिक गरेन नभनौँ क्या। हरेक दलका आफ्ना जाने विचारहरू एकदम आफ्नो ठाउँमा ठिक छन्। मैले अहिले भने बीपीको कुराहरू हेरेँ भने, मार्क्स र लेनिनका कुराहरू हेरियो, माओसेतुङका विचारहरू हेरियो होइन, र अरू चाहिँ पार्टीका चाहिँ विचारहरू पनि हेरौँ, ती आफैमा दलका चाहिँ सिद्धान्त नीति नियम नराम्रा कसैका पनि छैनन्।
छैनन्
तर त्यहाँ जाने जुन मान्छे हो नि त्यसको विचार चाहिँ कुविचार छ, देश र जनताको निम्ति काम गर्ने विचार छैन, आफ्नो लागि काम गर्ने विचार बोकेर हिँडेको छ।
छ
पहिला आफू सत्तामा जान पर्यो, राम्रो मन्त्रालय चाहियो आफूलाई, आफ्नो लागि हुन पर्यो, जनताको लागि हुन परेन।
भनेपछि त्यो आफ्नै के एकदमै चाहिँ यो राजनीतिले नि के सिकायो भने नेता
त्यो भएर नै बिग्रेको हो क्या, पार्टीका सिद्धान्त विचारले नेपाल बिगारेको होइन।
बन खाऊ, आफ्ना चाहिँ गुन्डा। खास अहिले त नेता त सबै चाहिँ खास गुन्डा गादी देखियो कि गुन्डादारी देखियो है।
सब त्यही यस्तो अवस्थाले गर्दा नेपाल चाहिँ हेर्ने हो भने अहिले अब यति गरिबतिर धकेलिसक्यो कि अरू राष्ट्र योभन्दा गरिब राष्ट्रहरू अगाडि
ठेक्का पट्टा हेर्नु न, ठेक्का पट्टा हरेक कुराहरू। अहिले त ठेकदारले देश हल्लाएको देखियो ठाउँ ठाउँमा होइन, ठेकदारले काम गर्दैन भने जिउ जिउ
ठेकदारसित यिनै नेता मिलेका छन्, अब उसले चाहिँ कमिसन चाहिँ ठेकदारलाई र मन्त्री कहीँ पुर्याएको छ, त्यसपछि चाहिँ आफ्ना आफ्ना मान्छेलाई ठेक्कापट्टा दिएका छन् र यस्तो किसिमको चाहिँ नराम्रो परिणति
पुऱ्याएको छ। भनेपछि अब हामी एकदमै अन्तिममा छौँ र खास हजुरको निष्कर्ष चाहिँ स्वतन्त्र आऊ, स्वतन्त्रमा काम गर्न सक्ने राम्रा युवाहरू
न होइन। राम्रो मान्छे बालेन शाह जस्तो चाहिँ व्यक्तिहरूलाई र जिताउन सकेको खण्डमा भोलि चाहिँ केही युवा शक्तिहरू राम्रो व्यक्ति भयो भने काम गर्न चाहने हो भने धेरै व्यक्तिहरू चाहिँ राम्रा व्यक्ति धेरै व्यक्तिहरू चाहिँदो रहेछन् भन्ने कुरो बालेनबाट पनि सिक्न सकिन्छ।
व्यक्तिहरू खण्डमा देशमा परिवर्तन हुने सम्भावना देखियो। भनेपछि अझै पनि अब सबैले घन्टीलाई हाल्यो भने कस्तो हुन्छ फेरि त्यो सिकियो। अब सबैले घन्टीमा हाल्यो अरे ल भोट, के हुन्छ सम्भावना?
सबैलाई घन्टीले हाले त घन्टीले जित्यो नि त,
जित्नु त जित्नु त नि, भोलि यो देशको विकास जुन हामीले संरचना सोचिएको छ नि होइन, सबै भ्रष्टाचारीहरू जेलमा खोज्ने, ठुल्ठुला कार्यालय उद्योग धन्दाहरू खोल्ने, विकास गर्ने, यी कुराहरू हुन्छन् कि हुन्नन् भन्न खोजेँ क्या मैले,
त्यो त अब भविष्यले देखाउने कुरा है, मैले अहिले हुन्छन् भनेर नभनौँ, अब भविष्यले यसलाई जाने बताउला।
होइन? यहाँ हजुरले भन्न खोजेको अर्थ जस्तो स्वतन्त्र र नामै राष्ट्रिय स्वतन्त्र पार्टी छ नि त, स्वतन्त्र र जस्तो अहिले घन्टीमा पनि सबै युवा जाग्ने, यसरी जाग्ने होइन, एकदम निष्पक्ष काम गर्ने भनेर अगाडि बढिराखेको पार्टीलाई यदि जिताइदिएर जनताले 100% भोट दिएर भने त्यसले साँच्चैकै परिवर्तन गर्न सक्छ? एउटा दुईवटा अप्सन राखेँ क्या मैले
होइन, सक्न सक्छ। एउटा व्यक्ति खराब हुँदैमा त्यहाँनिर त्यसले कामै गर्न सक्दैन भन्ने होइन,
होइन, जति पनि स्वतन्त्रमा उठ्ने छन् नि मान्छेहरू ती सबै घन्टीमा लाए अरे कि है, काङ्ग्रेसका युवाहरू पनि, राप्रकापा पनि, एमालेका पनि सबै राम्रा जति युवाहरू घन्टीमै लाए अरे मानौँ, र घन्टी एउटा पार्टी भयो अरे र त्यो चाहिँ पार्टीले जित्यो अरे 100% भनेदेखि अनि त्यो देशमा क्रान्ति होला, एउटा अप्सन के हामीले
त्यो त लाउन सक्ने यिनी भए, त्यो त राम्रो विचार भएका मान्छेहरू त्यो हुनसक्छ,
हुनसक्छ होइन, त्यो हुनसक्छ।
हुनसक्छ। अब त्यसलाई भविष्यले देखाउने कुरा हो, अहिले ठ्याक्कै यही नभनौँ।
तर त्यो भन्दा पनि एकदमै स्वतन्त्र काम गर्न सक्ने शक्तिशाली व्यक्तिहरू स्वतन्त्रबाट जितेर गए भने अवश्य पनि परिवर्तन छ।
राम्रो व्यक्ति क्या, एकदम राम्रो व्यक्ति हुनसक्छ। बालन जस्ता चाहिँ व्यक्तिहरू गए भने जहाँसम्म चाहिँ केही न केही परिवर्तन हुनसक्छ।
र अन्तिममा हजुरलाई
जस्तै महानगरपालिकाले काठमाडौँमा चाहिँ एउटा परिवर्तन ल्याएको छ नि त, एउटा व्यक्तिबाट पनि त्यति धेरै सम्भव भयो भने राष्ट्र चाहिँ बनाउने कुरामा राम्रो विचार भएका 20-30 जना मान्छे चाहिँ नि त्यहाँ संसदमा छिरे भने पनि त्यसले चाहिँ नयाँ कुराहरू जन्माउन सक्छ क्या।
ल्याहा भयो नि, होइन, एउटा मेयरले पनि यति काम गर्न सक्ने रहेछन् भनेर त एउटा उदाहरण देखियो।
एउटा व्यक्ति चाहिँ बालेन शाहको हेर्दा पनि त चाहिँ अहिले एउटा नमुना जस्तै भएछ नि त। तर स्वतन्त्र मात्रै व्यक्ति भएर भएन है, फेरि एकदम राम्रो विचार भएको जान पर्यो। स्वतन्त्र जाँदैमा गरिहाल्छ भनेर मैले भन्न खोजेको होइन, फेरि राम्रो विचार भएको दलीय चाहिँ भावना दलले नभएकै व्यक्ति हुँदाखेरि के हो भने राम्रो व्यक्ति भएर गए पनि त्यसलाई त्यहाँ गएर काम गर्न दलले दिँदैन।
हो, त्यो सबैले बुझ्यो, नभएको चाहिँ
उसको विचार सुन्ला, यसले केही राम्रो कुरा ल्याउने भयो, यसलाई अगाडि बढ्न दिनुहुन्न, यसलाई पछाडि हालिदिनुपर्छ भनेर तिनै व्यक्तिहरूले पछाडि पारिदिन्छ।
सुन्न
तर स्वतन्त्र व्यक्तिलाई त दलको कर्फ्यू, व्हिप जारी केही पनि लागेन, उसले त आफ्नो स्वतन्त्र रूपले काम गर्न पायो।
त्यो त हुँदैन हो, त्यो कति नै हुँदैन पायो नि।
5 वर्ष जनताले चुनेर पठाएको छ, त्योसम्म उसले मजासँग डटेर काम गर्न पाउँछ।
त्यही त,
त्यो उदाहरण भनेको बाले नै हो।
त्यही त। र अन्तिममा हजुरलाई केही भन्न मन छ कि मैले सोध्न बाँकी केही कुरा छ कि?
अब केही त्यस्तो देखिँदैन। अब मैले धेरै कुराहरू व्यक्त गरिसकेको छु होइन। अब यो जाने कुराहरू मैले धेरै पटक जाने यस्तो यस्तो भइरह्यो हुन्थ्यो भनेर पनि मैले राखेको थिएँ। तिनै कुरालाई अहिले नदोहोऱ्याम होइन, र हेरौँ।
अब परेन परेन,
अब जाने 84को निर्वाचनमा जनताहरूले अलिकति विचार, बुद्धि, विवेक यो पुर्याउनु पर्ने मैले देख्छु।
आफ्नो पार्टी भनेर
अब त्यहाँभन्दा अगाडि जनताले यो कि आन्दोलनैबाट फाल्ने हो यिनीहरूलाई, कि चाहिँ अब चुनावमै लगेर यिनलाई हराउने हो। त एकपटक 84 निर्वाचनमा अहिले जुन भ्रष्टाचारी बोकेर हिँड्ने जुन टाउके देखिया छन्, यसलाई चाहिँ चुनावमा उठ्छ, एक दुई बोतल रक्सी, दुई चार प्लेट मासु होइन, भोज भतेरमा कोही बिक्न भएन, दिए खाइदिए भयो केही भएन होइन।
केही न केही गर्नु छ देखियो
गाडीमा पेट्रोल हालिने, बाइकमा पेट्रोल हालिने हालेर बोक हिँडिदिए हुन्छ, तर आफ्नो मत चाहिँ परिवर्तन गर्न पर्यो।
हिँड्ने भयो के फरक आफ्नो म त्यो एउटा भित्र छाप परेको हुन्छ नि, म पहिल्यैबाट काङ्ग्रेस हो, म पहिल्यैबाट एमाले हो, म राप्रपा हो, म माओवादी हो होइन, म घन्टी नै हो भन्ने त्यो भावना जुन छ एकदम भिजेको, त्यसलाई चाहिँ हामीले धुन पर्ने हुन्छ।
84मा यो कुरो चाहिँ एकदम जरुरी छ। व्यक्ति राम्रो हेरेर हामीले भोट हाल्नु पर्यो। म यो पार्टीको हुँ भनेर जाने भयो, मैले भनिसकेँ, पार्टी आफैमा राम्रो हो, तर पार्टीको विचार र सिद्धान्त अनुसार जनताले नेताले काम गरेनन्।
देश र देशको माया गर्नु क्या गरेन।
त्यसो भएपछि नगरेका जाने यी टेस्टेज भइसकेका नेताहरू, अनि टेस्ट भएछ नि अहिले, यी बुढाफाला, यी अहिले भ्रष्टाचारी नेताहरू सम्पूर्णलाई हराएर राम्रो व्यक्तिलाई जिताउनुपर्छ।
जुन यी बुढाखाडा अब नसक्ने पुरानो तरिकाका चाहिएन क्या, ती कति पनि चाहिएन। एकदम सही भन्नुभयो।
यो कुरो विचार चाहिँ जनताले 84को चुनावमा गाउँपालिकादेखि लिएर
वडा गाउँपालिका सबै
महानगरपालिकासम्म र संसद प्रदेशमा सम्पूर्ण यो कुरा लागू नगरेसम्म एकपटक, फेरि एकपटक यो प्रयास गरेर पनि बनेन भने अब यो पहिला तल सन्जयले यसो भने रहेछन् मात्रै, माथि गएपछि जम्मै जुनजोगी आयो नि कानै चिरेको रहेछ अनि त्यति बेला बुझौँला।
प्रदेश हो, त्यो रिजल्ट हेर्न पर्ला।
तर अहिले हामीले चाहिँ यो पुरानै मान्छे अनुहारहरू गइराखेका छन्, यो पुरानो खाइदेउहरू जुन गएछन् ती खान गएका मान्छे त्यहाँ नखाइकन यिनीहरूले छोड्दै छोड्दैन।
त्यही भित्रको चाहिँ जति लडे पनि टाउका तिनै भए कि, जति लडे पनि टाउका तिनै भए, र त्यसले चाहिँ बत्तल फेरिएको रक्सी त्यही हो,
उही त्यही हो, रक्सी उयो बोतल फेरिएको भने यस्तो मात्रै हो क्या। रक्सी एउटा बोतलको रक्सी अर्को बोतलमा खनाएको मात्रै हो, रक्सी उयो उयो हो।
रक्सी त्यही भयो त लाउनु त उयो होइन, बत्तल मात्रै ब्रान्डेड फेरियो,
त्यसो भएर अहिले हामीले रक्सी पनि परिवर्तन गर्नु पऱ्यो, बोतल पनि परिवर्तन गर्नु, व्यक्ति परिवर्तन गर्नु पऱ्यो।
बत्तल भन्नु
र यी त्यहाँदेखि टेस्ट भइसकेका व्यक्तिलाई कसरी हुन्छ? जनताको विवेक र बुद्धिले हराउनुपर्छ।
यसलाई स्याक्नै पर्यो, हराउनु पर्यो, एकदम सही हो।
त्यो भनेको चुनावमा गएर हराउने हो, अरू होइन। कि आन्दोलनबाट यिनलाई फाल्ने कि चुनावबाट फाल्ने।
चुनावबाट फाल्ने यिनै नै विकल्प
अब अहिलेको चाहिँ नि एकदम प्रजातान्त्रिक उपाय भनेको अब निर्वाचनै हो, हो कि होइन?
निर्वाचन हो, एकदम
बारम्बार जनताले आन्दोलन गर्न पनि ननिस्कलन, तर आन्दोलन भनेको मतद्वारा आन्दोलन व्यक्त गर्नु पर्यो, प्रकट गर्नु पर्यो। त्यो भनेको यिनलाई फाल्नको लागि अब भित्री रूपमा चाहिँ नि योग्य मान्छेलाई भोट हाल्नु पर्यो।
एकदम जरुरी छ भोट हाल्नु पर्यो, एकदम सही हो। हुन्छ, आज हजुरले हामीलाई एउटा चाहिँ आफ्नो बहुमूल्य समय दिएर होइन यी विभिन्न विषयहरूमा आफ्नो देशको जनताको लागि जुन हजुरले एउटा आवाज उठाउनुभयो, यसको लागि पनि हामी धेरै आभारी छौँ र हजुरलाई धन्यवाद छ।
धन्यवाद।
र दर्शक साथीहरू, आज हामी सामु सामाजिक अभियन्ता चुडामणि ढकालजी हुनुहुन्थ्यो र उहाँले विगतमा पनि एकदमै क्रान्तिकारी आवाजहरू बोल्नुभएको थियो। निष्पक्ष, उहाँ कुनै पार्टीमा हुनुहोला, कुनै दलको सिद्धान्त होला, तर उहाँले अहिले यो दिएको जुन अभिव्यक्ति छ मलाई पनि एकदम मन पर्यो, किनभने उहाँले निष्पक्ष रूपमा देशको भलो होस्, देशको विकास होस् भन्ने हिसाबले उहाँले चाहिँ यो व्याख्याहरू गरिदिनु भयो। यसको लागि पनि हामी आभारी छौँ र तपाईँहरूले हाम्रो सामाजिक संसार युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद। म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।